राइड सेयरिङ एप याङ्गो समेत काठमाडौँमा चर्चित बनेको छ। खास गरी नजिकको दूरीमा सबैभन्दा सस्तो र राइडर समेत धेरै रहेकोले बाइक ट्याक्सी पाउन सजिलो बनेको छ। मात्र 33 रुपैयाँमा एक ठाउँदेखि अर्को ठाउँमा जान मिल्ने याङ्गो कसरी चलाउने? सुरुमै प्ले स्टोरमा गई याङ्गो डाउनलोड गर्नुहोला। याङ्गो इन्स्टल भइसकेपछि ओपन गर्नुहोस्। नयाँ खुल्ने पेजमा कन्टिन्यू गरी अघि बढ्नुहोस्। Allow Yango to access this device लोकेसनमा while using the app गर्नुहोस् र कन्टिन्यू गरी अघि बढ्नुहोला। अब भने हजुरको फोन नम्बर राखी लगइन गर्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर इन्ट्री गर्नुहोला। फोन नम्बर राखिसकेपछि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि हजुरको वाट्सएपमा कोडहरू आउने गर्छ। वाट्सएपमा आएको कोडहरू यहाँ टाइप गर्नुहोला र कन्टिन्यू गर्नुहोस्। एकदमै सजिलो छ र राइडर बुक गर्नको लागि होयर टुमा क्लिक गर्नुहोला। अब भने पिकअप लोकेसन राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ धरहरा टावर राखेको छु, जसलाई सेतो टावर पनि भनिन्छ, र डेस्टिनेसनमा आफू पुग्ने ठाउँ राख्नुहोला, टाइप गर्नुहोला। म शङ्करदेव क्याम्पस राखेको छु, धरहरादेखि शङ्करदेव क्याम्पससम्म। र यहाँ क्यास कुन माध्यमबाट तिर्ने क्यास गरेको छु र कसको लागि माइसेल्फ गरी अघि बढ्नुहोला। कसको लागि राइड भनेर आएको छ, माइसेल्फ गरी अघि बढ्नुहोला। र बाइकको लागि 39 राखिएको छ, 39 रुपैयाँमा बाइक, 118 रुपैयाँमा ट्याक्सी पाउने सुविधा रहेको छ र अन्य सुविधाहरू पनि छन्, हेर्नुहोला। अब हजुरहरूले बाइकको लागि हो भने 2 मिनट देखाएको छ, 39 रुपिजमा रिक्वेस्ट गर्न सक्नुहुन्छ। यसैगरी धरहरादेखि त्रिचन्द्र मल्टिपल क्याम्पससम्म 37 रुपैयाँमा जान सकिन्छ। म यहाँ रिक्वेस्ट गरेर देखाउँछु हजुरलाई। रिक्वेस्ट गरिसकेपछि यस्तो पेज खुल्छ। याङ्गोले राइडरहरू खोजिरहेको छ। राइडर तयार भएमा यस्तो पेज खुल्छ। यसैगरी वीर हस्पिटलदेखि त्रिचन्द्र मल्टिपल क्याम्पस समेत जान सकिन्छ। 33 रुपैयाँ देखाएको छ। हजुरहरूले कुन ठाउँदेखि कुन ठाउँमा जानुहुन्छ त्यो अनुसार नजिकको दूरीहरू समेत चुज गर्न मिल्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि Europass CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।